Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ के पढाउँदै थिएँ भन्दा कम्पाउन्ड डेप्रिसिएसन एन्ड अर्को के थियो, पपुलेसन ग्रोथ है। जसमा चाहिँ मैले कम्पाउन्ड डिप्रिसिएसनको बारेमा त सबै छलफल गराइसकेँ है। अनि हामी अहिले के पढ्दै थियौँ त, पपुलेसन ग्रोथ पढ्दै थियौँ। पपुलेसन ग्रोथमा चाहिँ मैले सर्ट क्वेसन एन्सरहरू चाहिँ लगभग लगभग सकाइसकेको छु। अब एउटा टाइप चाहिँ बाँकी छ है, लास्टको एउटा टाइप बाँकी छ, त्यो भनेको टाइम पत्ता लगाउनेवाला, र त्यो चाहिँ आज हामीले सल्भ गर्छौँ है त। टाइम पत्ता लगाउने, अरू सब दिएको हुन्छ, फ्युचरवाला दिएको हुन्छ, इनिसियलवाला दिएको हुन्छ, इनिसियल फाइनलवाला दिएको हुन्छ पपुलेसन, अनि रेट पनि दिएको हुन्छ। टाइम चाहिँ पत्ता लगाउनु पर्ने, कति वर्षमा चाहिँ यति रेट भएको पपुलेसन भएको ठाउँमा यति पपुलेसन हुन्छ भनेर यस्तो सोधेको हुन्छ। त्यसमा चाहिँ हामीलाई टाइम पत्ता लगाउनु पर्ने छ है त। ल, म क्वेसन लेखेर सुरु गर्छु, तपाईँहरू क्वेसन लेख्ने बेलासम्म रेडी हुँदै गर्नु है त। यो कति हो भन्दाखेरि, ल यो भयो। अनि मैले यहाँ के भने भन्दाखेरि in how many years the population of a town will increase from कति टु कति, 1,90,000 to 2,09,475 at the rate of 5% per annum। ल, यसले भन्न खोजेको के हो भन्ने कुरा एकचोटि बुझौँ है पहिला। Find it. यसले भनेको चाहिँ के भन्दाखेरि कुनै पनि एउटा ठाउँको चाहिँ पपुलेसन 1,90,000देखि 2,09,475, 2,09,475 पुग्नको लागि कति वर्ष लाग्छ, जबकि त्यो ठाउँको पपुलेसन ग्रोथको रेट भनेको 5% छ। हरेक वर्ष 5-5 प्रतिशतले बढ्दै जान्छ भने यहाँदेखि यहाँ पुग्न कति समय लाग्छ त भनेको केही गाह्रो कुरा छैन, एकदम फर्मुला लगाउने सकाइदिने है। लगभग लगभग यो 45 सेकेन्डमा एन्सर सल्भ हुन्छ है त। अझै तपाईँले गिभन कुराहरू लेख्नु भएन भने त 30 सेकेन्ड मात्रै हो। ल हेर्नुहोस् है त, गिभन कुराहरू लेखौँ पहिला। गिभन कुराहरू के के छन्? इनिसियल पपुलेसन कति दिएको छ हामीलाई, 190, 1 2 3 आइपी भने है, आइपी भनेर कति दिएको छ, 1,90,000। अनि फाइनल पपुलेसन एफपी भनेर चाहिँ कति दिएको छ त, फाइनल पपुलेसन 2,09,475। अब हामीलाई के पनि दिएको छ, रेट पनि दिएको छ। रेट कति दिएको छ त, रेट दिएको छ 5%। निकाल्नु पर्ने टाइम हो है। हामीलाई के थाहा छ त, we know final population equals to initial population times 1 plus R by 100 को पावरमा टी हुने भयो है। अर एकदम दामी छ क्या क्वेसन, लास्टै सजिलो छ क्या। म अझै ट्रिक सिकाइदिन्छु है यो कसरी गर्ने। 0 पोइन्ट यो भयो, यो भयो, यो भयो, अनि भ्यालुहरू राख्ने कुरा हो है। अहिले चाहिँ भ्यालुहरू मात्रै राख्ने, 1 प्लस 5 बाई 100 को पावर टी। अब हेर्नुहोस् त, यो जुन 1,90,000 छ नि, यसलाई चाहिँ तपाईँले डिभाइड भइजा भनेर तल पठाउनु त के हुन्छ, यो भनेको हुन्छ 209475 बाई 190000। यो 190 हुँदैन है, 190 हुन्छ। ल, अनि भित्रको चिजलाई चाहिँ क्यालकुलेट गर्ने अनि राखिदिइहाल्ने है भ्याल्यु, ढिलो नगर्ने। कति हुन्छ त, 1.05 to the power T। यतापट्टिको चाहिँ क्यालकुलेटरमा हानिहाल्नु त कति आउँदो रहेछ, 2,09,475 बाई 1,90,000 भनेको आउँदो रहेछ 1.1025 is equals to 1.05 T। अब यो टीको भ्यालु कसरी पत्ता लगाउने, दामी ट्रिक छ एउटा।
क्यालकुलेटर समाउने सुरुमा अनि 1.05 टु the power गरेर चेक गर्दै जाने। टु the power 1 गर्ने पहिला, काम दिएन है वानले। अब टू राख्नुहोस् त पावरमा कति आउँछ? टू राख्दाखेरि आयो, ए अँ टू राख्दा हुँदो रहेछ भन्ने सोच्ने अनि के लेख्ने? 1.05को पावर टू राख्ने, एन्सर आयो। यसरी चेक गर्दै जाने हो क्या आफैले। टी दियरफोर अब हेर्नुहोस् त, बेस बेस एउटै भएपछि पावर एउटै हुनु परेन त? भनेपछि त टीको भ्यालु टू हुनु परेन त? यही भयो नि है। ल, यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। के भन्दो रहेछ त नेक्स्ट क्वेसनले हेरौँ त। यहाँनिर यस्तै हो कुरा त, त्यही टाइमै त माग्ने हो योले है। In how many years will the population of a village भनेको छ, of a village be 2040 from 2000 at the growth rate of कति? Growth rate of 2 percentage per annum। ल, यो भयो, पत्ता लगाउनुहोस् भनेर भनेको छ। Find it। केही गाह्रो छैन, ढुक्क भएर सल्भ गर्न सकिन्छ। क्वेसनलाई पढाउँ एकचोटि। In how many years will the population of a village from will be यति फ्रम यति, फ्रम यति है, इङ्ग्लिसै बुझ्न जरुरी छ है यहाँनिर। At the growth rate of यति भनेपछि फ्रम this, from this भन्नुको अर्थ के हो त? यो फ्रमभन्दा पछाडिको यतिबाट चाहिँ यति भनेको हो के। भने पछाडि पहिला कति रहेछ? इनिसियल कति रहेछ? इनिसियल पपुलेसन भनेको रहेछ आइपी भनेको 2000। अनि फाइनल चाहिँ कति रहेछ त? फाइनल पपुलेसन एफपी भनेको रहेछ 2040। टाइम त हामीलाई पत्ता लगाउनु छ, तर रेट चाहिँ दिएको छ है। रेट दिएको छ कति? 2%। 2% भइसके पछाडि हामीलाई के थाहा छ त? We know, formula थाहा छ नि है। फर्मुला भनेको के हुन्छ? के हुन्छ त यसको फर्मुला भनेको? FP is equals to IP times 1 plus R by 100को पावरमा T हुन्छ। अब हेर्नुहोस् है, एफपीको भ्यालु कति? 2040, अनि आइपीको 2000, अनि वान प्लस रेट भनेको 2 बाई 100को पावर टी त थाहा छैन। अब हेर्नुहोस् है, यो चिजलाई तपाईँले डिभाइड गर्नको लागि तल राख्नुभयो भने के आउँछ त? 2040 बाई 2000। यतापट्टि के हुने भयो? 1 प्लस 2 बाई 100 भनेको 1 प्लस 0.02 हुन्छ। क्यालकुलेटरमा चेक गर्नु त हुन्छ कि हुँदैन? हुन्छ है। भने पछाडि के भयो? 1.02को पावर टी हुने भयो। अब यतापट्टि डिभाइड गर्नुहोस् त, कति आउँछ? 2040 बाई 200, 51 बाई 50 आउँदो रहेछ है। भनेको 1.02 नै आउँदो रहेछ। अब यहाँनिर के भयो भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर चाहिँ 1.02, यो 1.02 र 1.02को रिलेसन कस्तो होला? 1.02 to the power 1 भनेको नै यही होइन त? एउटै त आयो नि कुरा। भने पछाडि टी इक्वल्स टु 1 हुने रहेछ भन्ने कुरा पत्ता लाग्यो है त। र यो नै हाम्रो के थियो त? एन्सर थियो। ल, अर्को क्वेसन हेरौँ त के भन्दो रहेछ। अर्को क्वेसन नि भन्ने त यही हो, यस्तै यस्तै छ, टाइम नै माग्ने हो उनीहरूले पनि। ल, त्यही पनि प्र्याक्टिस त गर्नु पर्यो। अब हेरौँ है त। ल, यहाँनिर के भनेको छ भन्दाखेरि the population of a town is भनेर दिएको छ 40,000 and the population growth rate is 4% per year है, इयर। अनि in how many years In how many years will the population of the town be यति भनेर भन्छ। क्वेसन बुझ्नु पर्यो पहिला। The population of town is, अहिलेको पपुलेसन 40,000 छ भनेको छ। अनि पपुलेसन ग्रोथ रेट कति भनेको छ? 4% भने कति वर्षमा चाहिँ त्यतिको दरले बढ्दाखेरि 40,000को पपुलेसन चाहिँ 43,264 हुन्छ भनेर भनेको छ। 43,264 कहिले हुन्छ, कति वर्षमा हुन्छ भनेर सोधेको छ। यहाँनिर पहिला गिभन कुरा त लेख्नै पर्यो। के के छ त गिभन कुरा? इनिसियल पपुलेसन कति दिएको छ? आइपी भनेर लेखौँ। यो दिएको छ 40,000। फाइनल पपुलेसन कति दिएको छ त? एफपी भनौँ। यो दिएको छ हामीलाई 43,264। अनि रेट कति दिएको छ? रेट are भनेको दिएको छ 4%। अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ के थियो त? टाइम। टाइम पत्ता लगाउनको लागि हामीलाई के थाहा छ त? We know FP भनेको सधैँ के हुन्छ? IP times 1 plus R by 100को पावरमा T हुन्छ। अर एफपी भनेको फेरि के छ? 43,264 is equals to 40,000 अनि 1 प्लस are भनेको 4% हो, को पावरमा टी त छँदैछ। अब हेर्नुहोस् है, के गर्नु पर्यो भन्दाखेरि त्यो 40,000लाई चाहिँ डिभाइड गर्नको लागि तल राखिदिनुहोस् त, कति आउँछ? 43,264 बाई 40,000। यो भनेको आउँदो रहेछ कति भन्दा 1.0816 is equals to 1 plus 4 by 100 भनेको 1.04 आउँछ है, टु the power T. अब मैले के भनेको थिएँ, कसरी चेक गर्ने भनेको थिएँ यो पावरहरूलाई? एकदमै सजिलो कुरा छ। पहिला सुरुमा क्यालकुलेटर समातेर 1.04 हान्ने अनि क्यारेट हान्ने। क्यारेट पावर कस्तो छ तपाईँहरूको अब कुन चाहिँ क्यालकुलेटरमा भर पर्छ है। यस्तो बटन छ भने यस्तो हान्नु पर्यो, यो गोलोवाला बटन यस्तो एक्सको पावर यस्तो छ भने यो हान्नु पर्यो, कुन छ त्यही हान्ने। अनि 1 राखेर ट्राई गर्नु त कुरा मिल्यो, दिएन काम। 2 राखेर ट्राई गर्नु त कुरा मिल्यो, मिल्यो। भनेपछि के रहेछ त? 1.04को पावर 2 गरियो भने चाहिँ 1.04को पावर टी एउटै हुने रहेछ। अब बेस बेस एउटै भइसके पछाडि टी चाहिँ एउटै हुनु परेन त, भने पछाडि टीको भ्यालु कति आयो? 2। यो नै हाम्रो के थियो? एन्सर थियो है त। सजिलो कुरा थियो। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै हो के। In how many years will the population of a city be 66,500 from 50,000 भनेर भनेको छ at the population growth rate 10 percentage per annum. 10 percentage per एनमको हिसाबले यहाँनिर चाहिँ के भइरहेको छ त? पपुलेसन बढिरहेको छ भने हामीलाई पत्ता लगाउनु पर्ने टाइम छ। के को टाइम? 50,000देखि 66,500 पुग्ने टाइम, पपुलेसन यतिदेखि यति पुग्ने टाइम भनेर भनेको छ। अब यो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? पहिला सुरुमा गिभन कुराहरूको टिपोट गर्नु पर्यो। के के छ त गिभन कुराहरू? इनिसियल पपुलेसन कति दिएको छ हामीलाई? इनिसियल पपुलेसन आइपी भनेर कति दिएको छ? 50,000 है। अनि फाइनल पपुलेसन चाहिँ कति दिएको छ त? फाइनल पपुलेसन दिएको छ एफपी भनेर 66,500। दुईवटा कुरा भयो। अब रेट कति दिएको छ त? रेट are भनेर दिएको छ 10%। अब हामीले के गर्न सक्छौँ त? टाइम निकाल्नको लागि we know formula लगाउन सक्छौँ है। फर्मुला लगाउँदा के हुन्छ? एफपी भनेको IP 1 plus R by 100 हुन्छ, यसको पावर टी पनि हुन्छ है त। यो भनेको के आउने भयो त? अर एफपी भनेको भयो 66,500 र 50,000, 1 प्लस 10 बाई 100। यो 50,000लाई डिभाइड हुन तल लैजानु भयो भने 66500 बाई 50,000, यो दुइटा जिरो, यो दुइटा जिरो सहित 1 प्लस 0.1को पावर टी। यो भनेको 66,500 र 50,000को डिफ्रेन्स के अरे रेसियो कति आउँछ? 66,500 बाई 50,000 भनेको आउँदो रहेछ 1.3333 1.33 equals to 1 point कति हो यो? 1.1को पावर टी। यस्तै हो र कुरा। 66,500 र त्यो अब 1.33 भनिसके पछाडि 1.1को पावर 2 भने कति आउँदो रहेछ? 1.21। काम दिएन। 1.3ले गरौँ त, 1.331, 1.33 मात्रै आएको हो। कुरा त यसले मिलाउला मिलाउला जस्तो गरेको थियो। ए, 550 हो, कुरा मिलायो यसले। यो 550 रहेछ है, कुरा मिल्यो है। ल, कुरा मिल्यो। अर 1.1को पावर 3 भनेको 1.1को पावर टी हुने रहेछ। There four T भनेको 3 आयो र यो नै हाम्रो के थियो? सोलुसन थियो है त। सजिलो कुरा थियो। ल, अब हामी अर्को एउटा क्वेसन हेरौँ, के भन्दो रहेछ त क्वेसनले। यहाँनिर यो क्वेसनले चाहिँ के भनेको छ भनेर हेर्नु पर्दाखेरि इन how many years, त्यही अगाडिको जस्तै हो कुरा त। How many years will the population of a village be कति भनेको छ? 46,304 भनेको छ, अलि देखिएन। 46,305 from 40 1 2 3 at the growth rate of 5% per annum। ल, हामीलाई के के दिएको छ? इनिसियल दिएको छ, फाइनल दिएको छ, रेट दिएको छ। भनेपछि के निकाल्नु पर्ने भयो? टाइम निकाल्नु पर्ने भयो। त्यही अगाडिको जस्तै कुरा हो सबै कुराहरू, हामीलाई बस भ्यालु मात्रै फरक गरेको छ। यहाँनिर इनिसियल पपुलेसन भनेर कति दिएको छ? इनिसियल पपुलेसन आइपी भनेर दिएको छ कति? 40,000 है। ल, फाइनल पपुलेसन कति दिएको छ? फाइनल पपुलेसन भनेर दिएको छ एफपी भनेर 46,305 है त। अनि रेट कति दिएको छ? रेट are भनेको दिएको छ 5%। निकाल्नु पर्ने के छ? टाइम। हामीलाई फर्मुला थाहा छ नि है। We know FP भनेको IP times 1 plus R by 100को power T हुन्छ। एफपी त दिएको छ क्वेसनले 46,305 भनेर, अनि आइपी पनि दिएको छ 40,000 भनेर। अब 1 प्लस आरको भ्यालु 5 बाई 100को पावरमा टी, अर यो 40,000लाई डिभाइड गर्न तल पठाइयो भने 46,305 by 40,000 is equals to 1 plus 5 by 100 भनेको 1.05 आउँछ है। आउँदैन जस्तो लाग्छ भने क्यालकुलेटर हान्नु त एकचोटि कति आयो। ल ठिक छ, अब हेर्नुहोस् चेक गर्ने बेला आयो। 46,304 होइन 5 रहेछ बाई 40,000 यो भयो। गर्दाखेरि आउँदो रहेछ, यो त धेरै आयो त, 1.157625 is equals to 1.05को power T. केही सोच्ने होइन, क्यालकुलेटर झिक्ने, 1.05 टाइप गर्ने, अनि यस्तो क्यारेट छ भने यस्तो हान्ने, यस्तो छ भने यस्तो हान्ने है, जुन छ त्यही हान्ने अनि लेख्ने। 1 लेख्ने इक्वल्स टु, काम दिएन यसले, 2 लेखाउँ त काम दिएन, भएन भएन, 3 गरौँ त आयो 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 3, भनेपछि 1.05 को पावर 3 भनेको चाहिँ के रहेछ त?
मोटिभेसन।
1.05 को पावर 3 भनेको मोटिभेसन होइन है, टी हो। 05 को पावर टी। अब हेर्नुहोस् है, बेस बेस एउटै भए पछाडि के हुनु पर्यो? पावर पनि एउटै हुनु पर्यो। भने पछाडि टी is equals to 3 भन्ने सकाइदिने। ठिक छ नि कुरा? बुझिँदैछ नि है? ल, अर्को क्वेसन पनि सल्भ गरौँ। अब त पर्फेक्ट भइसक्यो होला, क्वेसन लेख्दा लेख्दै एन्सर घुमिसक्ने होला दिमागमा। ल है त, के भन्दैछ क्वेसनले? In how many years will be population of a town be, के हो यस्तो नम्बर, 26,901 रे। कतिबाट? 4400 at the growth rate of 5% per annum भनेर भन्छ। केही होइन कि त्यो भ्यालु मात्रै चेन्ज गरेको, अरू सब कुरा एउटै हो। त्यो भ्यालु चेन्ज गरेर माथिकै सार्दै पनि हुन्छ है, कुराहरू एउटै हो। ल, त्यही पनि लेख्नु चाहिँ पर्छ है, फेरि कुरा एउटै हो भनेर स्किप गर्न त मिलेन नि त। इनिसियल पपुलेसन कति दिएको छ? इनिसियल पपुलेसन दिएको छ 24,000, 24, ए के भयो यस्तो? आइपी भनेको दिएको छ 24,400 है। अनि फाइनल कति दिएको छ? फाइनल पपुलेसन दिएको छ एफपी भनेर 26,901। रेट कति दिएको छ? आर भनेर 5%। फर्मुला हानिदेऊ, सकियो है। फर्मुला के थियो? We know FP भनेको IP times 1 plus R by 100 हुन्छ, पावरमा टी पनि हुन्छ है। अर एफपी भनेको छ 26,901, 24,400, 1 प्लस आर भनेको 5 बाई 100को पावरमा टी। टी त थाहा छैन। अर के गरिदिनुहोस्, यसलाई डिभाइड हुन तल पठाइदिनुहोस् त, कति आउँदो रहेछ? 26,901 बाई 24,400 भनेको आउँदो रहेछ 1.1025 is equals to, यतापट्टि कति आयो? 1 प्लस 5 बाई 100 भनेको 0.05, 1.05को पावर टी। अब के गर्ने? क्यालकुलेटर समाउने अनि 1.05को पावर पहिला 1 राख्ने, काम दिएन, 2 राख्ने, मिल्यो मिल्यो, यो रहेछ है। ल, 1.05को पावर 2 गर्दाखेरि मिल्दो रहेछ। यो भयो, देयरफोर टीको भ्यालु आयो 2। ल, सकियो है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आइहाल्यो भने एकदम सजिलो छ नम्बर 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अहिले भर्खरको भिडियोमा केही कन्फ्युजन छ भने तल कमेन्टमा आफ्नो प्रब्लमहरू अथवा कन्फ्युजनहरू राख्न सक्नुहुन्छ। अनि आफूसँग अलि धेरै नै क्वेसनहरू सोध्न मन छ भने चाहिँ फोटो खिचेर आफ्नो नामसहित हामीलाई पठाउन सक्नुहुन्छ, भाइबरमा, वाट्सएपमा अथवा केमा सजिलो लाग्छ, अथवा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको कन्फ्युजनवाला प्रब्लमहरूको चाहिँ सबैको स्पेसल भिडियो बनाएर युट्युबमा नै राखिदिनेछौँ है त। ल, यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि तलको रातो बटन थिच्न नबिर्सिनु होला है। ल, धन्यवाद।